हामी अर्को अधिकारलाई चर्चा गर्नेछौँ। अनि येशू ख्रीष्टसँग चाहिँ नि प्रियहरू अनन्त जीवन दिने अधिकार थियो प्रियहरू। जब हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टसँग अनन्त जीवन दिने अधिकार छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि यो अधिकार उहाँको सबैभन्दा केन्द्रीय र आत्मिक रूपमा गहिरो अधिकारमध्ये एक मानिन्छ प्रियहरू। किनकि प्रियहरू यसले मानिसहरूको अन्तिम गन्तव्यको कुरा गर्दछ प्रियहरू। जब हामीले बाइबलमा हेऱ्यौँ भने यूहन्ना 17 अध्यायको 2 मा यसरी लेखिएको छ, तपाईँले उहाँलाई सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ ताकि उहाँले तिनीहरूलाई अनन्त जीवन दिन सकुन् भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। यसको मतलब चाहिँ अनन्त जीवन दिने अधिकार चाहिँ येशू ख्रीष्टसँग छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। येशूलाई परमेश्वरद्वारा अनन्त जीवन दिने अधिकार दिएको छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ। किन म यो कुरा भन्दैछु भन्दा येशू स्वयं जीवन हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले यूहन्ना 11 अध्यायको 15 पदमा पाउन सक्छौँ। म नै पुनरुत्थान र जीवन हो, जसले म माथि विश्वास गर्छ ऊ मर्यो भने पनि बाँच्नेछ भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। येशूले अनन्त जीवनलाई केवल उपहारको रूपमा मात्र होइन, आफ्नो अस्तित्वसँग जोड्नु भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ प्रियहरू। जब हामीले बाइबलमा हेऱ्यौँ भने पुत्रमा जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेर यूहन्ना 3 अध्यायको 36 पदमा तपाईँ र मलाई सिकाउँछ। किन म यो कुरा भन्दैछु भन्दा अनन्त जीवनको स्रोत चाहिँ येशू ख्रीष्टै हुनुहुन्छ भनेर तपाईँ र मलाई, तपाईँ र मेरो पवित्र धर्मशास्त्रले सिकाउँछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले पहिलो शताब्दीको यहुदीको विश्वासलाई हेऱ्यौँ भने अनन्त जीवन अथवा इटर्नल लाइफ चाहिँ भविष्यमा हुने परमेश्वरको राज्यसँग जोडिएको भनेर बुझिन्थ्यो प्रियहरू। तर तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ अनन्त जीवन चाहिँ केवल भविष्यको यो आशा मात्र होइन प्रियहरू, यो वर्तमानको वास्तविकता हो भन्ने कुरा चाहिँ यहाँनिर सिकाएको छ। यो अहिले नै येशूसँग जोडिने बित्तिकै सुरु हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि अनन्त जीवनको अधिकार चाहिँ यो परमेश्वरसँगको आत्मिक जीवन हो जुन कहिले पनि अन्त्य हुँदैन भनेर हामीलाई नयाँ करारले सिकाउँछ प्रियहरू। अनन्त जीवनको अर्थ चाहिँ के हो भन्दा अनन्त जीवन भन्नाले केवल लामो समयसम्म बाँच्नु भन्ने मात्र हुँदैन, तर तपाईँ र मैले जब नयाँ करारमा हेऱ्यौँ भने परमेश्वरसँग सम्बन्धित भएको जीवन, पापबाट मुक्ति भएको जीवन प्रियहरू, शान्ति, आशा र उद्देश्यपूर्णको जीवन र मृत्युपछि निरन्तर जीने जीवनलाई चाहिँ अनन्त जीवन भन्ने गरिन्छ, जसको अधिकार चाहिँ येशू ख्रीष्टसँग छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। येशूले हामीलाई दिने अनन्त जीवनको अधिकारले यो कुरालाई देखाउँछ प्रियहरू, उहाँ नै जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनन्त जीवन मात्रै येशू ख्रीष्टबाट पाइन्छ भनेर हामीले थाहा गर्न सक्छौँ। यो जीवन विश्वासद्वारा दिइन्छ, मानव प्रयासद्वारा होइन भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ। उहाँसँगको सम्बन्ध नै अनन्त जीवनको आधार हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ जसले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्छ, येशू ख्रीष्टको अधिकारद्वारा उसले अनन्त जीवन पाउँछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले यो अनन्त जीवन दिने अधिकार चाहिँ बाइबलमा येशू ख्रीष्टको सबैभन्दा महत्त्वपूर्ण अधिकार मध्ये एक हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि यो अधिकारले चाहिँ प्रत्येक मानिसलाई उद्धारको ढोका खोल्दछ, प्रत्येक मानिसलाई अनन्त जीवनको ढोका खोल्दछ, प्रत्येक मानिसलाई चाहिँ परमेश्वरसँग नजिक हुने ढोका खोल्दछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। जब हामीले अर्को अधिकारलाई हेऱ्यौँ भने सबै मानिसहरूमाथि येशूको अधिकार छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। बाइबलमा येशू ख्रीष्टलाई सबै मानिसहरूमाथि अधिकार भएको रूपमा प्रस्तुत गरिएको छ प्रियहरू। यो अधिकार केवल कुनै एउटा जातिको लागि, देशको लागि, समूहको लागि सीमित नभई सम्पूर्ण मानव जातिको लागि उहाँ चाहिँ अधिकारको स्रोत हुनुहुन्छ भनेर हामीलाई बताएको छ। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने यूहन्ना 17 अध्यायको 2 पदमा तपाईँले उहाँलाई सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ ताकि उहाँले तिनीहरूलाई अनन्त जीवन दिन सकुन् भन्ने कुरा यहाँनिर बताएको छ। नि यो पदले यो स्पष्ट देखाउँदछ कि येशूलाई सम्पूर्ण मानव जातिमाथि अधिकार दिएको छ, जसको उद्देश्य चाहिँ अनन्त जीवन प्रदान गर्नु हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि कुनै मानिस पनि येशू ख्रीष्टको प्रेमदेखि र अनन्त जीवनदेखि वञ्चित छैन भन्ने कुरा चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टको यो अधिकारले सिकाउँदछ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि प्रियहरू, तपाईँ र मैले मत्ती 28 अध्यायको 18 पदमा हेऱ्यौँ भने स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ भनेर येशू ख्रीष्टले आफ्नो अधिकारलाई चाहिँ प्रकटीकरण गर्नुभएको कुरालाई हामी पाउन सक्छौँ। यसले यो पनि देखाउँछ कि उहाँको अधिकार केवल आत्मिक मात्र होइन, सम्पूर्ण सृष्टिमा नै फैलिएको छ भन्ने कुरा चाहिँ यो अधिकारले तपाईँ र मलाई सिकाउँदछ। अनि यो अधिकारको कुरा गर्दै गर्दा चाहिँ नि प्रियहरू, पहिलो शताब्दीको यहुदी समाजमा धार्मिक विश्वास चाहिँ मुख्य रूपमा इजरायल केन्द्रित थियो प्रियहरू। धेरै इजरायलीहरूले चाहिँ येशू ख्रीष्ट मसीहलाई चाहिँ प्रतीक्षा गरिराखेको थिए। उनीहरूले यो कुरालाई विश्वास गरिराखेको थिए, येशू ख्रीष्ट चाहिँ यहुदीहरूको मात्र हो, येशू ख्रीष्ट चाहिँ यहुदी जातिको लागि, इजरायल जातिको लागि मात्र भनेर उनीहरूले सोचिराखेको थिए। तर येशूले यो कुरालाई भन्नुभएको छ प्रियहरू, यूहन्ना 3 अध्यायको 16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्दै गर्दा उहाँले सबै मानिसलाई प्रेम गर्नुभयो र उहाँको अधिकारमा लिएर आउनुभयो भन्ने कुरा हामीलाई सिकाउँदछ प्रियहरू। जब तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने येशूको अधिकार कुनै एक जातिमा सीमित छैन, उहाँको उद्धार सम्पूर्ण राष्ट्रको लागि हो, उहाँको राज्य विश्वव्यापी हो भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ। अनि सबै मानिसहरूको लागि अधिकार भन्दै गर्दा चाहिँ नि सबै मानिसहरूको जीवन चाहिँ उहाँद्वारा सुरु हुँदछ भन्ने कुरा सिकाउँदछ। अनि त्यति मात्र होइन प्रियहरू, उद्धार चाहिँ सबैको लागि खुल्ला छ भन्ने कुरा पनि हो प्रियहरू। र अर्को कुरा चाहिँ आत्मिक जीवन दिने चाहिँ येशू ख्रीष्टै हुनुहुन्छ र न्याय गर्ने र सार्वभौम अधिकार चाहिँ उहाँसँग नै छ भन्ने कुरा यो अधिकारले तपाईँ र मलाई सिकाउँदछ प्रियहरू। येशू सार्वभौम परमेश्वर हुनुहुन्छ, कुनै मानिस उहाँको अधिकारभन्दा बाहिर छैन भन्ने कुरा पनि हामीलाई सिकाउँदछ प्रियहरू। उद्धार सबैको लागि उहाँले दिनुहुन्छ भन्ने कुरा पनि यो अधिकारले सिकाउँछ। मानव जातिको अन्तिम गन्तव्य चाहिँ उहाँसँगै सम्बन्धित छ भन्ने कुरा हामीलाई सिकाउँदछ। सबै मानिसहरूको माथि अधिकार चाहिँ बाइबलमा येशू ख्रीष्टको सार्वभौम प्रभुत्वलाई देखाउने महत्त्वपूर्ण शिक्षा हो प्रियहरू। उहाँलाई सम्पूर्ण मानव जातिको प्रभुको रूपमा प्रस्तुत गरिएको छ, जसको अधिकार जीवन, उद्धार अनन्त जीवनसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। अनि हामी अर्को एकदमै शक्तिशाली अधिकारको विषयमा चर्चा गर्नेछौँ। स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार चाहिँ येशूलाई दिएको छ प्रियहरू। बाइबलमा येशू ख्रीष्टलाई स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार, अल अथोरिटी दिएको छ भन्ने प्रकटीकरण गरिएको छ। यो अधिकार उहाँको पुनरुत्थानपछि चेलाहरूलाई दिएको अन्तिम घोषणा थियो प्रियहरू। तपाईँ र मैले यो कुरा बुझ्दै गर्दा नि प्रियहरू, येशूसँग चाहिँ स्वर्ग र पृथ्वीको सबै अधिकार उहाँसँग छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किन यो अधिकारको विषयमा येशूले आफ्नो चेलाहरूसँग चर्चा गर्नुभयो, जसलाई चाहिँ ग्रेट कमिसन भनेर पनि भनिन्छ प्रियहरू। पहिलो शताब्दीमा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, धेरै अधिकारहरूले चाहिँ राज्य गरिराखेको थियो त्यहाँनिर। जब तपाईँ र मैले पहिलो शताब्दीको यहुदी र रोमी संसारलाई हेऱ्यौँ भने स्वर्ग र पृथ्वी भनेको चाहिँ सम्पूर्ण सृष्टि कस्मसलाई जनाउँदथ्यो प्रियहरू। अधिकार, अथोरिटी, राजाहरू र सम्राटसँग सम्बन्धित शक्ति थियो भन्ने कुरा उनीहरूले बुझेको थिए। रोमी साम्राज्यलाई संसारको सबैभन्दा ठुलो राजनीतिक शक्तिको रूपमा मानिराखेको थियो प्रियहरू। तर येशूले यो दाबी गर्दै हुनुहुन्छ, कुनै पनि मानवीय राज्यभन्दा पनि मेरो अधिकार चाहिँ माथि छ, सम्पूर्ण सृष्टि चाहिँ मेरो अधिकार हो, आत्मिक र भौतिक दुवै कुरा चाहिँ मद्वारा सञ्चालित छ भन्ने कुरा चाहिँ उहाँले प्रकटीकरण गर्दै हुनुहुन्थ्यो प्रियहरू। अनि उहाँले यो कुरालाई पनि भन्दै हुनुहुन्छ, सबै शक्ति र शासन चाहिँ मेरो अधीनमा छ भन्ने कुरा उहाँले यो पदबाट आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ आत्मिक संसार, स्वर्ग र भौतिक संसार दुवैको प्रभु हुनुहुन्छ र दुवैमाथि उहाँको अधिकार छ भन्ने कुरा उहाँले प्रकटीकरण गर्दै हुनुहुन्थ्यो प्रियहरू। अनि यो कुराले यो पनि देखाउँछ, येशू ख्रीष्ट चाहिँ सर्वभौम प्रभु हुनुहुन्छ। उहाँको पुनरुत्थानले उहाँको अधिकारलाई चाहिँ पुष्टि गरेको छ प्रियहरू। सम्पूर्ण सृष्टि उहाँको शासन अन्तर्गत छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसैले येशूले यो पनि भन्नुभयो चेलाहरूलाई मत्ती 28:18 यसकारण जाऊ र सारा जातिलाई चेला बनाऊ भनेर उहाँले अधिकार दिनुभएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि यो पदले यो कुरालाई पनि देखाउँछ प्रियहरू, येशू ख्रीष्टको अधिकार चाहिँ नि सबै अधिकारभन्दा माथि छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँ र मैले बुझ्न सक्छौँ। अनि अर्को अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ, जसलाई चाहिँ मण्डलीमाथि येशू ख्रीष्टको अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ। हामी सबैजनालाई थाहा छ प्रियहरू, मण्डली चाहिँ मानिसको सोच होइन, मण्डली चाहिँ मानिसको इच्छा होइन प्रियहरू, मण्डली चाहिँ मानिसको चाहना होइन, तर मण्डली चाहिँ येशू ख्रीष्टको इच्छा हो। मण्डलीको मालिक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ प्रियहरू। जब तपाईँ र मैले कलस्सी 1 अध्यायको 18 हेऱ्यौँ भने त्यहाँनिर पावलले कलस्सीको मण्डलीलाई सिकाउँछन्, उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरा बताएको छ प्रियहरू। अनि म किन यो कुरा भन्दैछु भन्दा शिरले चाहिँ जहिले पनि नेतृत्वलाई, शिरले चाहिँ जहिले पनि अधिकारलाई, शिरले चाहिँ जहिले पनि शक्तिलाई प्रदर्शन गर्ने गर्दछ प्रियहरू। त्यति मात्र होइन, एफिसी 1 अध्यायको 22 र 23 हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र उहाँलाई मण्डलीमाथि शिर बनाउनु भयो भनेर यहाँ बताएको छ। यसको मतलब मण्डलीको सम्पूर्ण अधिकार चाहिँ येशू ख्रीष्टसँग छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। मण्डलीको संस्थापक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, कुनै मानिस छैन भन्ने कुरा यो अधिकारले तपाईँ र मलाई सिकाउने गर्दछ। जब तपाईँ र मैले मण्डली भन्ने शब्द पहिलो शताब्दीमा हेऱ्यौँ भने त्यहाँनिर एक्लेसिया भन्ने शब्द चलाएको छ, जसको अर्थ चाहिँ ख्रीष्टमा विश्वास गर्नेहरूको समूह, घर घरमा भेला हुने सानो समूह र सतावटको समयमा पनि अस्तित्वमा रहने विश्वासी भनेर भन्ने गरिन्छ प्रियहरू। त्यो समयमा मण्डलीमा कुनै पनि राजनीतिकको हस्तक्षेप थिएन। रोमी सरकारको दबाब हुँदै हुँदै पनि मण्डली चाहिँ खडा भइराखेको थियो। नेतृत्व त प्रेरितहरू र स्थानीय अगुवाहरूले गरिराखेको थियो। तर नयाँ करारले स्पष्ट हामीलाई सिकाउँछ, वास्तविक मण्डलीको शासक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र मानव अगुवाहरू चाहिँ सेवकहरू मात्रै हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। मण्डलीको शिर अर्थात् येशू ख्रीष्ट चाहिँ नेतृत्व र निर्देशनको स्रोत हुनुहुन्छ। उहाँ चाहिँ जीवनको आधार हुनुहुन्छ। उहाँ चाहिँ निर्णय र दिशाको केन्द्र हुनुहुन्छ प्रियहरू। सम्पूर्ण शरीरलाई नियन्त्रण गर्ने उहाँ नै शिर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशूको निर्देशनमा मण्डली चल्दछ, उहाँबाट जीवन प्राप्त हुँदछ, उहाँप्रति मण्डली चाहिँ आज्ञाकारी हुँदछ भन्ने कुरा हामीले थाहा गर्नु आवश्यक छ। मण्डली चाहिँ येशू ख्रीष्टको दासत्वमा हुनुपर्छ, संस्थाको दासत्वमा होइन भन्ने कुरा चाहिँ हामीलाई येशू ख्रीष्टको यो अधिकारले स्पष्ट रूपमा सिकाउँदछ। मण्डलीको शिर येशू, मण्डलीको मालिक येशू, मण्डलीको रब्बी येशू, मण्डलीको संस्थापक येशू, मण्डलीको सुरुवातकर्ता पनि येशू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई येशूको अधिकारले सिकाउँदछ प्रियहरू। अनि यही कुरा हामीले थाहा गर्नुपर्छ। तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टलाई शिर भनिएको छ, हामीलाई चाहिँ शरीर भनिएको छ प्रियहरू। यो हिसाबमा चाहिँ मण्डलीको मालिक चाहिँ येशू ख्रीष्टै हुनुहुन्छ, उहाँ नै मण्डलीको शिर हुनुहुन्छ भन्ने अधिकार चाहिँ बाइबलले तपाईँ र मलाई स्पष्ट रूपमा सिकाउँदछ प्रियहरू। अनि अर्को अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ। त्यो अधिकार चाहिँ स्वर्गदूतहरूमाथि येशू ख्रीष्टको अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ। बाइबलमा येशू ख्रीष्टलाई स्वर्गदूत अथवा एन्जलमाथि अधिकार भएको प्रभुको रूपमा प्रस्तुत गरिएको छ। स्वर्गदूतहरू परमेश्वरको सेवक र सन्देशवाहक भए पनि उनीहरू पनि येशूको अधीनमा छन् भन्ने शिक्षा चाहिँ तपाईँ र मैले बाइबल अध्ययन गर्दै गर्दा थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले पहिलो पत्रुस 3 अध्यायको 22 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेख्छौँ, उहाँ स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरूमाथि हुनुहुन्छ भन्ने कुरा यहाँ बताएको छ। उहाँ चाहिँ स्वर्गदूत भन्दा पनि माथि, अधिकार भन्दा पनि माथि र शक्तिहरू भन्दा पनि माथि हुनुहुन्छ भन्ने कुरा यहाँनिर पत्रुसले सिकाउँदैछन्। यसको मतलब चाहिँ येशूको शक्ति चाहिँ सबै शक्तिहरूभन्दा माथि छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। स्वर्गदूतहरूले पनि येशू ख्रीष्टको सेवा गर्दछन् भन्ने कुरा तपाईँ र मलाई पवित्र धर्मशास्त्रले सिकाएको छ। तपाईँ र मलाई थाहा छ प्रियहरू, जब येशू ख्रीष्ट मत्ती 4 अध्यायमा परीक्षामा पर्नुभयो प्रियहरू, उहाँलाई 40 दिन 40 रात चाहिँ स्वर्गदूतहरूले टहल गरे भनेर त्यहाँनिर बताएको छ। यसको मतलब चाहिँ स्वर्गदूतहरू पनि उहाँको अधिकारको अधीनतामा छन् भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। स्वर्गदूतहरू उहाँको आगमनमा पनि सहभागी हुन्छन् प्रियहरू। जब तपाईँ र मैले अन्तिम दिनको घटना मत्ती 25 अध्यायमा हामी पाउन सक्छौँ, मानवको पुत्र महिमामा स्वर्गदूतहरूसँग चाहिँ आउनुहुन्छ भन्ने कुरा त्यहाँनिर हामीले थाहा गर्न सक्छौँ। यसले अन्तिम न्यायमा स्वर्गदूतहरू पनि येशूको अधीनतामा उहाँसँगै आउनेछन् भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। पहिलो शताब्दीमा हामीले यहुदीहरूको बुझाइलाई हेऱ्यौँ भने कति समुदायले स्वर्गदूत छैन भन्दथे, तर कति समुदायले चाहिँ के भन्दथे भन्दा स्वर्गदूत चाहिँ अत्यन्तै शक्तिशाली र आत्मिक प्राणी हुन् भनेर उनीहरूले मान्दथे। उनीहरू चाहिँ परमेश्वरको दूत र स्वर्गीय सेनाको रूपमा बुझिन्थ्यो। केही मानिसहरू स्वर्गदूतलाई अत्यधिक सम्मान दिने झुकेका पनि कुराहरू हामीले पुरानो करारमा पाउँछौँ। तर नयाँ करारमा हामीले आयो भने स्वर्गदूतहरू सृष्टि गरिएका प्राणीहरू हुन्। येशू तिनीहरूभन्दा माथि हुनुहुन्छ प्रियहरू। तिनीहरू चाहिँ सेवक गर्ने आत्मिक प्राणीहरू हुन्, शासकहरू होइनन् भन्ने कुरा चाहिँ नयाँ करारले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, स्वर्गदूतहरू पनि येशू ख्रीष्टको अधीनतामा र अधिकारमा छन् भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। येशू ख्रीष्ट सृष्टि गरिएको सबैभन्दा शक्तिशाली र ज्येष्ठ हुनुहुन्छ। सबै स्वर्गीय शक्तिहरू उहाँको अधीनतामा छन्। स्वर्गदूतले उहाँको आदेश पालन गर्छन् प्रियहरू, उहाँको योजनालाई कार्यान्वयन गर्छन् र उहाँको महिमामा सहभागी हुने गर्दछन् प्रियहरू। धर्मशास्त्रीय अर्थमा हामीले हेऱ्यौँ भने यो अधिकार चाहिँ नि प्रियहरू येशू ख्रीष्ट सृष्टि गरिएको सबै आत्मिक शक्तिभन्दा उच्च हुनुहुन्छ। उहाँ चाहिँ सबैभन्दा उच्चमा र सबैभन्दा ठुलो अधिकारी हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि बाइबलले हामीलाई यो कुरालाई बताउँदछ, येशू ख्रीष्टको अधिकार चाहिँ स्वर्गदूतहरू माथि पनि छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। यो कुराले हामीलाई यो सिकाउँछ, येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा शक्तिशाली हुनुहुन्छ भन्ने कुरा हामीलाई देखाउँदछ। अनि अर्को अधिकारको विषयमा हामी चर्चा गर्नेछौँ, जसलाई चाहिँ परमेश्वरको राज्यमाथिको अधिकारको कुरा हामी गर्नेछौँ। बाइबलमा येशू ख्रीष्टलाई परमेश्वरको राज्य, किङडम अफ गड माथि पूर्ण अधिकार भएको राजा र प्रभुको रूपमा प्रस्तुत गरिएको छ। उहाँको अधिकार केवल धार्मिक शिक्षामा सीमित छैन, बरु परमेश्वरको राज्य स्थापना, विस्तार र शासनसँग सम्बन्धित छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। येशू ख्रीष्ट राजा हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। किन भन्दै गर्दा जब तपाईँ र मैले मत्ती 28:18 हेऱ्यौँ भने मलाई आकाश र पृथ्वीको सबै अधिकार दिएको छ भनेर येशूले घोषणा गर्नुहुन्छ। यो अधिकार नै परमेश्वरको राज्यको आधार हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। अर्को अधिकार चाहिँ राज्यको सुसमाचार प्रचार गर्ने अधिकार येशू ख्रीष्टलाई दिएको छ प्रियहरू। जब उहाँले प्रियहरू मर्कुस 1:15 परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर भनेर उहाँले प्रचार गर्नुभयो। येशूको सेवकाईको केन्द्र नै परमेश्वरको राज्य हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। राज्य चाहिँ येशूमा प्रकट भएको कुरा हामीले थाहा गर्न सक्छौँ। लुका 4 अध्यायको 43 हेर्नु भने येशूले भन्नुभयो कि उहाँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नलाई पठाउनु भएको हो भनेर। प्रियहरू, जब तपाईँ र मैले पहिलो शताब्दीको यहुदी समाजलाई हेऱ्यौँ भने परमेश्वरको राज्य भनेको भविष्यमा आउने न्याय र उद्धारको समयलाई मानिन्थ्यो। इजरायललाई मुक्त गर्ने मसीहको प्रतीक्षा गरिराखेको थिए। अनि रोमी साम्राज्यको शासनमा मानिसहरू राजनीतिक स्वतन्त्रताको अपेक्षा गरिरहेको थिए। तर येशू ख्रीष्टले सिकाउनु भयो, परमेश्वरको राज्य केवल भविष्य होइन, यो चाहिँ अहिले नै सुरु भइसकेको छ भन्ने कुरा उहाँले सिकाउनु भयो। यो चाहिँ राजनीतिक होइन, यो चाहिँ आत्मिक राज्य हो भन्ने कुरा उहाँले सिकाउनु भयो। यो चाहिँ हृदय, जीवन र समाजसँग जोडिएको राज्य हो भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको छ। परमेश्वरको राज्यको अर्थ चाहिँ जब हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरको शासन र प्रभुत्व भन्ने हामीले बुझ्न सक्छौँ। मानिसहरूको जीवनमा उहाँको इच्छा पुरा भएको कुरालाई हामी थाहा गर्न, सत्य, न्याय र शान्तिको व्यवस्था र आत्मिक परिवर्तनको क्षेत्रलाई भनेर हामीले थाहा गर्न सक्छौँ प्रियहरू। उहाँले चाहिँ नि प्रियहरू राज्यको अधिकारहरू चाहिँ प्रकट गर्नुभयो प्रियहरू। उहाँले रोगीलाई निको पार्नुभयो, उहाँले दुष्ट आत्माहरूलाई निकाल्नुभयो प्रियहरू। त्यति मात्र होइन प्रियहरू, उहाँले पापलाई क्षमा गर्नुभयो, मृतलाई जीवित पार्नु। यी सबै कुराले यो देखाउँछ परमेश्वरको राज्य चाहिँ उहाँद्वारा नै भइराखेको कुरा हामी देख्न सक्छौँ प्रियहरू। जब तपाईँले परमेश्वरको राज्यमाथि येशूको अधिकार भन्ने कुरालाई हेर्दै गर्दा चाहिँ नि प्रियहरू, उहाँ परमेश्वरको राज्यको राजा हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ। राज्य उहाँ मार्फत प्रकटीकरण र सञ्चालन भएको छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। उहाँको वचन नै राज्यको नियम हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। राज्य आत्मिक रूपमा अहिले सुरु भइसकेको छ र भविष्यमा पूर्ण हुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि राज्यमाथि चाहिँ येशूको अधिकार छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। हामी अन्तिम अधिकारको चर्चा गर्नेछौँ, जुन अधिकार चाहिँ एकदमै शक्तिशाली छ प्रियहरू। मृत्यु र पातालका साँचाहरूको अधिकार चाहिँ येशूसँग छ। हालेलुया प्रियहरू। बाइबलले येशू ख्रीष्टलाई मृत्यु र पातालको साँचाहरू भएको प्रभुको रूपमा प्रस्तुत गरेको छ। साँचो भन्दै गर्दा अधिकार र नियन्त्रण र अन्तिम निर्णय चाहिँ उहाँको हातमा छ भन्ने कुरा देखाउँछ प्रियहरू। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने येशूले यो भन्दै हुनुहुन्छ, म मरेको थिएँ तर हेर म सदा सर्वदा जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसँग छन् भनेर येशूले दाबी गर्नुभएको छ प्रियहरू। यो चाहिँ उहाँले कहाँ दाबी गर्नुभयो भन्दा प्रकाशको पुस्तक 1 अध्यायको 18 पदमा उहाँले भन्नुभयो। यस पदमा येशूले आफूलाई मृत्युमाथि पूर्ण विजय भएको र नियन्त्रण भएको व्यक्तिको रूपमा प्रस्तुत गर्नुभएको छ। जब तपाईँ र मैले पहिलो शताब्दीको यहुदी र रोमी सोचलाई हेऱ्यौँ भने मृत्यु चाहिँ अन्तिम र अटल शक्ति मानिन्थ्यो प्रियहरू। पातल मृतकहरूको क्षेत्रको रूपमा मानिन्थ्यो प्रियहरू। मानिसहरूले मृत्युपछि जीवनबारे निश्चित उत्तर पाउन कठिन मान्दथे, तर क्रिस्टले यो सन्देश दिनुभयो, मृत्यु अन्तिम शक्ति होइन, मृत्यु पनि येशूको अधीनतामा छ भन्ने कुरा उहाँले बताउनुभयो। उहाँले मृत्युलाई जित्नु भएको घोषणा गर्नुभएको छ प्रियहरू। अनि उहाँसँग यस्तो शक्तिशाली साँचो छ पातलको, उहाँसँग अधिकार र नियन्त्रण छ, उहाँसँग खोल्ने र बन्द गर्ने शक्ति छ, अन्तिम निर्णय र क्षमता चाहिँ उहाँसँग छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसैले मृत्यु र पातलको साँचोहरू भन्दै गर्दा यो चाहिँ येशूसँग त्यो अधिकार छ भन्ने कुरा तपाईँ र मलाई, तपाईँ र मेरो पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, त्यही भएर उहाँ प्रभु हुनुहुन्छ। मृत्यु उहाँको नियन्त्रणमा छ, उहाँ मृत्युको नियन्त्रणमा हुनुहुन्न प्रियहरू। पुनरुत्थान उहाँको विजयको प्रमाण हो भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ। आत्मिक र अनन्त ढोका साँचो चाहिँ उहाँकै हातमा छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दै गर्दा तपाईँ र मैले यूहन्ना 11 अध्यायमा हेऱ्यौँ भने येशूले लाजरसलाई मृत्युदेखि जीवित पार्नुभयो। उहाँ आफै पनि पुनरुत्थान हुनुभयो र उहाँले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ मै हो भनेर प्रियहरू। मृत्यु चाहिँ उहाँको लागि अन्त्य होइन, येशू जीवन र मृत्युको दुवैको प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। विश्वासीहरूमा मृत्युको डरको चाहिँ अन्त्य चाहिँ उहाँले गरिदिनु भएको छ। अनन्त जीवनको सुनिश्चितता चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो लागि गरिदिनु भएको छ प्रियहरू। म तपाईँलाई यो बताउन चाहन्छु, मृत्यु र पातालका साँचोहरूको अधिकार चाहिँ येशू ख्रीष्टसँग छ। अनि उहाँसँग यो अधिकारले चाहिँ हाम्रो जीवनको लागि कार्य गरेको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, येशू ख्रीष्टको अधिकारको बारेमा हामीले सिक्दै गर्दा हामीले यो जान्नु आवश्यक छ, उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँको अधिकारमा सबै कुराहरू छन् र उहाँको अधिकारभित्र चाहिँ तपाईँ र म पनि छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।